आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको संवादमूलक कार्यक्रम तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आज हाम्रा अतिथि हुनुहुन्छ शहीदका सन्तति अर्थात् इमान सिंह गुरुङ, जो 18 सालमा कोत्रेमा मारिनुभयो, उहाँको छोरी हुनुहुन्छ आशा गुरुङ। उहाँको बसाई भरतपुर महानगरपालिका वडा नम्बर 19 चितवनमा छ। उहाँसँग आज तनहुँ आएको बेला पारेर शहीद को बारेमा अलिकति पृष्ठभूमि केलाउँ, शहीदको पहिचान भएको छ कि छैन त्यो पनि कुरा गरौँ र त्यसका साथसाथै उहाँ महिला सङ्घको, नेपाल महिला सङ्घको केन्द्रीय सदस्य पनि रहिसक्नु भएको र त्यहाँको स्थानीय महिला सहकारीको उहाँ सञ्चालन समितिको अध्यक्ष पनि हुनुहुन्छ। आशाजी, यहाँलाई स्वागत छ संवादमा।
धन्यवाद। हजुरलाई।
यहाँलाई मैले सुरुमा कुरा गरेँ, अरू मलाई थाहा छैन, शहीद इमान सिंह गुरुङको तपाईँ छोरी हुनुहुन्छ। शहीद इमान सिंह गुरुङ कहाँ जन्मनु भयो
शहीद इमान सिंह गुरुङ ताकु, गोर्खा ताकु झ्याल्ला लाङ्रीबोट भन्छ। अनि उहाँ चाहिँ गोर्खामा ताकु झ्याल्ला लाङ्रीबोटमा जन्म।
अनि उहाँ त्यसपछि कहाँ, उहाँको चाहिँ कहाँ के रह्यो, उहाँको बसाइ कता रह्यो?
उहाँ चाहिँ बाजे इन्डिया आर्मीको हुनुहुन्थ्यो खड्गबहादुर गुरुङ, र बाजे आमा बजे धनमाया गुरुङ। उहाँ चाहिँ उहाँको पढाइ चाहिँ इन्डियामा बाउसँगै जानुभयो, ठुलोबाउ र मेरो बाउ इमान सिंह गुरुङ, र उहाँ दुईजना चाहिँ गोरखपुरमा पढेको हो भन्ने कुरा चाहिँ मेरो बोजूले गर्नुहुन्थ्यो।
के अरे इमान सिंह गुरुङका कति सन्तति हुनुहुन्छ?
सम्पत्ति त
सन्तति
सन्तति ए छोराछोरी त तिन छोरी एक छोरा हो।
छोराछोरी कति हुनुहुन्छ?
अनि दुई छोरी बितिसक्यो, अब एक छोरा एक छोरी मात्रै छ।
अनि त्यसपछि के के रह्यो यहाँहरूको त्यो बेलामा? अब आमाले चार चारजना केटाकेटी हुर्काउनु पर्यो, गाह्रो भयो, यहाँहरू कसरी हुर्काउनु भयो?
अब त्यो त
तपाईँ त्यो बेला कत्रो हुनुहुन्थ्यो 18 सालमा?
18 सालमा त म त 4 महिनाको थियो। बाउलाई चाहिँ
सेनाले हत्या गर्नु अघि
हजुर हत्या गर्नु अघि बाउ चाहिँ अब यो जुन भरतपुर कब्जा लिँदाखेरि हामी भर्खर भर्खर जन्मेको थियो र भरतपुर कब्जा गरेर उहाँहरू के अरे तनहुँ उहाँहरू भाग्न सफल भयो।
तनहुँ आउनुभयो,
भाग्न सफल हुँदाखेरि तनहुँ भीमत भन्ने गाउँमा आएर लुक्दाखेरि त्यहाँ पक्री, त्यहाँबाट
भीमाकी मनपाङ।
मनपाङमा पक्रिँदाखेरि अनि उहाँ पोखराको जेलमा के अरे लगेर थुन्नुभयो यो नेपाली सेनाहरूले। त्यहाँ थुनेपछि काठमाडौँ चलानी गर्ने भनेर ल्याएर कोत्रेमा मार्यो नेपाली सेनाले, त्यहाँ कोत्रेमा मारियो। त्यति बेला म 4 महिनाको थियो, मेरो दाइ 10 महिनाको थियो। र त्यो शहीदको पीडा कस्तो हुन्छ भन्ने कुरा त अनुमान गर्नै सकिँदैन। अब त्यसको उसको श्रीमतीहरूले कति दुःख झेल्यो, आफ्नो श्रीमान नहुँदाको पीडाहरू कस्तो हुन्छ, आफ्नो बालबच्चा हुर्काउनु कति गाह्रो हुन्छ भन्ने कुरा त त्यो धेरै छ।
उहाँ शहीद हुँदा को उमेर चाहिँ कति देखिन्छ भने 18 साल त्यो भयो, 18मा 11 भनेपछि त्यो 26-27 वर्ष देखिनुहुन्छ उहाँ त्यो बेलामा। उहाँ केमा काम गर्नुहुन्थ्यो? तपाईँको मेरो अलिकति आँखा पनि जुत्नु पर्यो, होइन, जुत्नु पर्यो।
हजुर हजुर हजुर।
के गर्नुहुन्थ्यो? आर्मीमा जानुभयो कि के गर्नुहुन्थ्यो?
उहाँ चाहिँ इन्डिया आर्मीमा हुनुहुन्थ्यो। हामीले सुनेको चाहिँ इन्डिया आर्मीमा हुनुहुन्थ्यो अरे। अनि त्यसपछि उहाँले उहाँबाट कसरी नाम काटेर आउनुभयो कि कसरी आउनुभयो त्यो मलाई थाहा छैन, होइन।
छुट्टीमा आएपछि जानु भएन।
छुट्टीमा आएपछि जानु भएन होला। अनि त्यसपछि फेरि यो लालध्वज र इमान सिंह असाध्यै जिग्री दोस्त भएर हिँड्नुहुन्थ्यो अरे उहाँ मामा र बुवा। अनि उहाँहरू अब यो पार्टीमा यो ग्रुपमा उहाँ सङ्कलन हुनुभयो होला। र फेरि नेपालको आर्मीमा नि उहाँ भर्ती हुनुभयो अरे भनेको चाहिँ हामीले सुनेको हो।
ए,
नेपालको आर्मीमा नि भर्ती भएको, कर्नेलसम्म खान्थ्यो, फेरि त्यहाँ पनि यो पार्टीमा लागेर छोडियो भन्ने चाहिँ मैले सुनेको हो। अनि त्यो पार्टीमा लागिसकेपछि उहाँहरू घर बस्नुहुन्थेन, बाहिर बाहिर हिँड्ने, बाहिर बाहिर खाने, घरमा कहिलेकाहीँ राति झलक झुलुक झुल्किन आउँथ्यो भन्ने कुरा चाहिँ, राति झुल्किन आउँथ्यो, बिहान 4 बजी उठेर हिँड्थ्यो भन्ने कुरा चाहिँ थाहा भयो।
यो 18 सालमा के चाहिँ थाहा भयो भन्दाखेरि सुवर्ण शमशेर काङ्ग्रेसको सभापति कलकत्ता कनक बिल्डिङमा बस्नुहुन्थ्यो र त्यहाँबाट चाहिँ धेरै युवाहरू चाहिँ हामी भरतपुर कब्जा गर्ने हो भनेर चाहिँ आएको भेटिन्छ। त्यो भरतपुर कब्जामा उहाँ नि सँगै आउनु भएको थियो
हजुर, उहाँ भरतपुर कब्जा गर्ने बेलामा उहाँहरूकै ग्रुपले गर्नुभएको हो। उहाँहरू लगायतै थियो। उहाँ जस्तै इमानसिंह गुरुङ, सर्वसिंह गुरुङ, लालध्वज गुरुङ, अनि हस्तवीर गुरुङ,
लगायत।
शमशेर गुरुङ, भरत गुरुङ, यिनीहरू धेरै छन्, शहीदहरू धेरै छ त्यो बेलामा।
अन्त भरतपुर कब्जा एक दिनलाई भयो, भोलिपल्ट फेरि सेनाले कब्जा गर्यो, उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ उम्कन सफल हुनुभयो।
हजुर हजुर, भरतपुर कब्जा गर्दाखेरि चाहिँ उहाँहरूले त्यो कता कता के के गरेको थियो, त्यो चाहिँ त्यहाँबाट चाहिँ सेनाहरू आउन सफल भयो। सेनाहरू आउन सफल भएपछि चाहिँ उहाँहरू भाग्न सफल भयो। कति मान्छेलाई त्यहाँ रातारात मारेर फल्ना भन्दै ड्याङ्ग गोली हान्दै मार्दै, फल्ना भन्दै ड्याङ्ग गोली हान्दै मार्दै, त्यसो गरेर अनि गाडीमा हजुर
तपाईँले भरतपुर काण्डको कुरा गर्नुभएको 18 साल माघको 25-26 कुरा भयो।
हजुर मारेर अब त्यो लास राति कता लग्यो, कहाँ लगेर गाड्यो त्यो थाहा छैन, गाडीमा लोड गर्थ्यो है। अनि मेरो जेठा बाउ चाहिँ इन्डिया आर्मीको छुट्टी आएको बेलामा मेरो जेठा बाउलाई पनि ल्याएर थुनेको हो। उहाँलाई चाहिँ नमारेर तातो पानी जेलमा लगेर 6 महिना राखेर उहाँको चाहिँ अब विवरणहरू लिएर अब त्यहाँ उहाँहरूले पल्टनमा सोधपुछ गरे होला, कसरी छोड्नुभयो त्यो मलाई थाहा छैन।
अनि यो 18 सालको कुरा गर्दाखेरि सर्वस्व हरण भयो कि भएन उहाँको, इमान सिंह बुवाको?
इमानसिंह बुवाको त हाम्रो त अब यो ताकुमा नि सबै सर्वस्वै चाहिँ भएको हो। यो चितवनमा पनि भएको हो, हाम्रो दुई ठाउँमा भएको हो। अनि उता ताकुको चाहिँ पहाडको गोर्खाको चाहिँ फिर्ता दियो भन्थ्यो। अब कान्छा बाउले के के गरे हामीलाई थाहा छैन, उहाँले नै पायो, उहाँले नै खायो, त्यो हामीलाई थाहा छैन। अब यता के अरे चितवनको चाहिँ अहिलेसम्म केही हुन सकेको छैन र सबैले शहीदको परिवार
त्यो जग्गा तायराती चाहिँ भयो, तर त्यो जग्गा आफ्नो स्वामित्वमा आएपछि
हजुर आयो आयो भन्नु पऱ्यो हामीले खोजेर हामीले।
मैले गोवर्धन शर्मा पोखरेल, उहाँ प्रजातन्त्र सेनानी हो, उहाँको किताबमा चाहिँ इमान सिंह गुरुङको सर्वस्व हरण भएको हो भनेर त्यहाँ लेखेको छ।
हो हजुर, भएकै हो, दुई ठाउँमा भएको।
अन्त सर्वस्व हरणको घोषणा भयो, त्यसको लगत्तै उहाँ चाहिँ के अरे यो मनपाङमा यहाँ समातिनु भयो 18 सालमा।
हजुर हजुर हजुर
अब होला त्यो फागुनको कति कतितिर थियो। त्यसपछि उहाँहरूलाई पोखरा गोस्वाराले लग्यो, त्यहाँ लगेर जेल हाल्यो।
हजुर
त्यसपछि चाहिँ जेल सार्ने नाममा चाहिँ उहाँलाई कोत्रेमा, उहाँ लगायत धेरै मान्छेलाई कोत्रेमा मारेको भनेर चाहिँ।
हजुर,
अनि त्यो कोत्रे त्यहाँ तपाईँ पुग्नु भएको छ?
त्यहाँ पुगेँ। त्यहाँ पुगेर त्यहाँको चाहिँ हाम्रो गोपी दाजु हुनुहुन्छ, उहाँको कता कता मैले नाम पत्ता लगाएँ।
गोपीबहादुर गुरुङ, के अरे नेपाली कङ्ग्रेसको शुक्ला गण्डकीको सभापति,
हजुर, गोपीबहादुर गुरुङ। हजुर, उहाँलाई कता कताबाट नाम हामीले पाएर उहाँको फोन नम्बर पत्ता लगाएर जाँदाखेरि उहाँले त्यो मारेको ठाउँ सबैजना सबै हेऱ्यो। त्यहाँको वार्डमा कति वार्ड कार्यालयमा पनि गयो, वडा नम्बर 2 हो कि कति मैले त्यहाँ गएर अनि त्यहाँको अध्यक्षज्यूले पनि सुमन राणा थापा मगरले पनि उहाँले राणाले, थापा होइन राणाले, उहाँले पनि धेरै सहयोग गर्नुभयो।
वडा नम्बर 2 होला, वडा नम्बर 2 होला, राणा हो।
त्यहाँको के अरे गोपी दाईले पनि असाध्यै राम्रो सहयोग गर्नुभयो। र हाम्रो त्यहाँ 4जना बुढोहरूको शालिग थियो, अहिले त्यहाँ रोड विभागले त्यो भत्काउनु पर्ने।
अन्त त्यो शालिग चाहिँ अहिले भत्काएको बेला छ, यो बाटो विस्तार गर्ने क्रममा, र त्यो शालिगहरू कहीँ कहीँ थन्काएर राखिएको छ।
हजुर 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 हजुर, त्यो गुरुङको गुम्बाको स्टोर घर रहेछ, त्यहाँ शालिग थन्किएको भेटियो र 4वटा शालिग छ।
त्यसमा इमान सिंह गुरुङको शालिग पनि छ।
हजुर, इमानसिंह गुरुङको शालिग छ, हामीले फोटो पनि खिचेर ल्याएको छ। सामान के अरे त्यहाँको चाहिँ उहाँको अस्तित्वहरू, उहाँको चाहिँ प्रमाणहरू हामीले जुटाइराखेको छ। र
अनि नगर प्रमुख भेट्नु भएन, किशन राजा पण्डितलाई भेट्नु भएन?
हजुर भेटेँ, उहाँ पनि असाध्यै राम्रो हुनुहुन्छ। उहाँले नि धेरै सहयोग गर्नुभयो हाम्रो लागि। 5 बजे छुट्टी हुने अफिस पनि 5:30 बजेसम्म राखेर हाम्रो काम एकै दिनमा, हामीले चाहिँ 3-4 दिन बस्नुपर्छ भनेर सोचिरहेको थियो। र उहाँ त्यो दुईपट्टि वार्ड कार्यालयको अध्यक्षज्यू पनि एकदम सक्रिय खालको र महानगरपालिकाको कृष्ण पण्डित पनि एकदम सक्रिय खालको हुनुभएर हामीलाई ठुलो सहयोग गर्नुभयो। अनि गोपी दाई अनि हाम्रो अध्यक्षज्यूलाई, महानगरको प्रमुखलाई म धेरै धेरै आत्मैदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँ शहीदको छोरी हुनुभयो, पढ्न लेख्न गाह्रो भयो होला, पेटभरि खान पनि गाह्रो भयो होला। तपाईँले के के काम गर्नुभयो? तपाईँ 18 सालको अब यो उमेरको हुनुहुन्छ, तपाईँले के केमा काम गर्नुभयो? देखिने गरी नेतृत्वमा के काम गर्नुभयो, कुन सङ्गठनमा?
मैले सुरुमा त हाम्रो इन्द्रकुमारी अधिकारी दिजु हुनुहुन्थ्यो। उहाँ चाहिँ मेरो आमाहरूको भन्दा नि अझै ठुलो हुनुहुन्थ्यो उमेरमा र उहाँले शहीदको छोरी भनेर मलाई जहाँ गए पनि चेपेर हिँड्नुहुन्थ्यो। अनि नेपाल महिला सङ्घमा आबद्ध गराउनुपर्छ यसलाई भनेर मलाई 13-14 वर्षको उमेरदेखि उहाँले चेपेर हिँड्नुहुन्थ्यो।
नेपाल महिला सङ्घ
हजुर, त्यसरी लिएर हिँड्नुहुन्थ्यो। र एकपल्ट गुन्जनगरमा बस्दा पनि नेपाल महिला सङ्घमा लडेर हामीले प्रतिनिधि भएर त्यहाँ हरेक महिलाहरूलाई हरेक कार्यक्रमहरू गरेर जस्तै यसरी मागजाग गरेर मगाएर नेतृत्व विकास तालिम, उद्घोषक तालिमहरू यसरी जुटाएर त्यो भर्खर भर्खर लागे पनि त्यो बेलामा जोस जाँगर थियो। अनि उहाँ दिदीको सहायताले म त्यसरी हिँड्थेँ म। र पछि फेरि
के अरे नेपाल महिला सङ्घको केन्द्रीय सदस्य बन्नुभयो
केन्द्रीय सदस्य त योभन्दा आगामी वर्षमा अघिल्लोमा हो।
त्योभन्दा अघिल्लो
अनि त्यहाँ चाहिँ केन्द्रीय सदस्य भएर गएको हो म। र अहिले पनि म अहिलेसम्म पनि म कहिले आमा समूहको अध्यक्ष, अहिले यो सिर्जना महिला विकास सहकारी संस्था भन्ने एउटा हाम्रो महिलाहरूको मात्रै र शहीदको परिवारहरू धेरै छ त्यहाँ, महिलाहरूको मात्रै चितवनको पहिलो सहकारी हाम्रो महिलाहरूको मात्रै सहकारी 54 सालमा दर्ता गरेको हामीले। त्यसमा 73 जना थियो, अहिले चाहिँ 538 जना पुगेको छ। र पहिला 14 वर्ष काम गरेर अनि मैले त्यहाँ जग्गाहरू मागेर त्यहाँ वार्ड प्रतिनिधिहरूसित मिलमत गरेर जग्गाहरू मागेर अब यो महानगरपालिका बनेपछि हामीले जग्गा पाउँदैन भनेर उहाँहरूले यो ठाउँ गर यो ठाउँ गर भनेर देखाउनु भएन। मैले नै दुई चारजना दाजुभाइलाई बोलाएर अनि उहाँहरूको चाहिँ जेला दिएर मैले चाहिँ तारको बार गर्न लाएँ। अनि तारको बार गर्न लाएर अहिले मैले एउटा यताउता मागेर अनुदानहरू सिर्जना महिला विकास सहकारी संस्था महिला विकासले जन्माएको संस्था हो।
त्यो सहकारीको नाम एक फेरि भन्नु त के अरे,
त्यो बेलामा अहिले पनि म अध्यक्ष छु।
त्यसको अहिले तपाईँ के हुनुहुन्छ? सञ्चालन समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर, पहिला पनि 14 वर्ष काम गरेर म छोडेको हो, मेरो साथी सूर्यकला अधिकारीलाई हस्तान्तरण गरेर। अनि उहाँ अस्ट्रेलिया जाने क्रममा फेरि म पुनः फेरि अहिले पनि म त्यो सहकारीको अध्यक्ष छु र मैले त्यस सहकारीलाई ह्यान्डलिङ गरिरहेको छु।
तपाईँलाई कस्तो के लाग्छ शहीद परिवारको मर्यादा, सम्मान, क्षतिपूर्ति के भएको पाउनुहुन्छ आफ्नो बाबाको सवालमा?
यो शहीदको मान मर्यादा भन्ने कुरा त अहिलेसम्म पार्टीले हामीलाई त्यति मान मर्यादा गरेको जस्तो लाग्दैन। मुखले त भन्छ, चुनाव आयो भने मुखले शहीदको परिवार हो तपाईँहरूलाई नमस्कार भनेर आउनुहुन्छ।
लिएर हिँड्नुहुन्छ, चुनावमा अघि लाएर हिँड्नुहुन्छ।
हजुर, चुनावमा अघि लाएर लिएर हिँड्नुहुन्छ, चुनाव सकेपछि सबै कुरा सिद्धियो। कुनै पनि हाम्रो सुनाइ पनि हुँदैन हामीले बोलेको र अहिलेसम्म कुनै कुरामा सहयोग पनि छैन।
शहीद परिवार भनेर एकपटक 1 लाख रुपियाँ त दियो कि 50 सालतिर गृह मन्त्रालयले?
1 लाख रुपियाँ राहत चाहिँ एकपल्ट 1 लाख रुपियाँ राहत चाहिँ दियो। अनि यो यो जैजातको विषयमा चाहिँ पहाडमा ताकु झ्याल्लाको चाहिँ कान्छा बाउले मेरो आमालाई लगेर कान्छा बाउले अब त्यहाँ पायो रे भन्ने मैले सुने हो, तर कति पायो के पायो हामीले देखे नि होइन, उहाँले लिनुभयो भनिहाल्नु।
शहीद परिवार भनेर कुनै त्यस्तो केटाकेटी पढाउन, औषध उपचार गराउन त्यस्तो कुरा केही पाएको छ कि छैन?
त्यस्तो त अहिलेसम्म सुनेको पनि छैन मैले। फर्स्टचोटि हजुरले क्वेसन गर्नुभयो, मलाई हजुरलाई धन्यवाद, मलाई धेरै खुसी लाग्यो। यस्तो केही गरेको छैन पार्टी।
अब के पनि कुरा आउँछ भने कतिपय सबै त के यस्तो हुन्थ्यो र कतिपय शहीदहरू चाहिँ गृह मन्त्रालयको सूचीमा छैनन् अथवा घोषणा भएका छैनन् भनेर चाहिँ बुझिन्छ।
हजुर,
यहाँलाई के लाग्छ, सूचीमा बाबाको नाम छ र छैन त्यस्तो निदो भन्न सक्नुहुन्छ?
निदो ठ्याक्कै पारेर त म भन्न सक्दिनँ, किनभने शहीदहरू पनि उही बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल नै बिक्दैन भने जस्तै शहीदहरूको पनि अब कोहीले भन्छ घोषणा भएको हो, घोषणा भएर 1 लाख रुपियाँ पाएको भन्ने कुरा सुनिन्छ। तर मलाई चाहिँ यति शहीद चाहिँ राज्यमा दर्ता भएको र यो के अरे शहीद घोषणा भएको हो भने किन शहीदको परिवारलाई मान मर्यादा यो पार्टीले सम्मान भन्ने नै पार्टीले मैले गरेको त्यो हल्का फुल्का गाउँघरमा एक ठाउँमा बोलाएर गरेको जस्तो लाग्छ, अरू ठाउँमा कुनै ठाउँमा नि शहीदको पहिचान छैन। अहिलेसम्म शहीदहरू फल्ना फल्ना यति शहीद भयो, शहीदहरूको यसरी कुनै ठाउँमा शहीद पार्क, शहीदको चाहिँ शालिग यसरी बनाऊँ भन्ने पार्टीबाट कुरा आएको छैन। हामीले उठाउँदा पनि हुन्छ त भन्नुहुन्छ, तर त्यो व्यवहारमा चाहिँ ल्याउँदैन।
शहीदको नाउँमा त ठाउँ ठाउँमा बाटाघाटाहरूको नामाकरण भएको छ। अनि इमान सिंह गुरुङ शहीदको उहाँको नाउँमा कतै मोटर बाटो चोक त्यस्तो केही छै छैन?
शहीद चोक भनेर चाहिँ मैले एउटा बोर्ड बनाएर उहाँ मेरो अग्रज,
शहीद चोक भनेको शहीद इमान सिंह चोक हो,
हजुर, मेरो अग्रज काका र भिनाजु हुनुहुन्छ चन्द्रध्वज गुरुङ र तोकमान गुरुङ, उहाँहरूले त्यो चोकको नाम चाहिँ शहीद चोक राख्नुपर्छ, एउटा शहीद इमान सिंह चोक, शहीद इमान सिंह गुरुङ चोक राख्नुपर्छ।
शहीद इमान सिंह गुरुङ चोक। त्यो कहिलेतिर होला याद छ?
अनि
कति वर्ष अगाडि राख्नुभयो?
यो बनाएको त पहिला राखेको चाहिँ धेरै वर्ष अगाडि हो, 10-15 वर्षै भयो। अनि त्यो पुरानो भएपछि चाहिँ अहिले यो बोर्ड राखेको चाहिँ पोहोर हो, फेरि यो नयाँ राखेको चाहिँ
हामी यहाँलाई के भन्छौँ भने त्यो कसरी त्यो बोर्ड राखिएको छ, त्यो चाहिँ कुन वडामा पर्छ, त्यो एउटा वडामा माइनेटिङ गरेर भनेको निर्णय पुस्तिकामा लेखेर त्यसो गर्यो भने
यो अहिले चाहिँ 17 नम्बर वार्डमा पर्छ। पर्न चाहिँ 17 नम्बर वार्डमा, पहिला 19मा थियो, अहिले 17 नम्बर वार्डमा त्यो बाटो साटो यताउता हुने क्रममा 17 नम्बर वार्डमा राखेको छ। अनि मैले चाहिँ यो शहीद पार्कको लागि धेरैचोटि कुरा चलायो, यो चाहिँ सुनाइ भएको छैन। अलिकति हाम्रो शहीदको परिवारहरू पनि सक्रिय नभए कि जस्तो लाग्यो र मैले चाहिँ हर बखत यस्तो कुराहरू चाहिँ उठाइराखेकै छु। र अहिले यो चिलिनपारामा यो शहीदको जग्गा छुट्याउने क्रममा चाहिँ मैले 10 कट्ठा 15 कट्ठा जग्गा छुट्याएर शहीद पार्क बनाउनु पर्यो भन्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने मैले वार्ड सदस्यसित सबैसित सल्लाह गरेको छु, तपाईँहरूले पैसा अलिअलि पैसा हाल्नुपर्छ, पैसा हालेर गऱ्यो भने चिलिनपारमा नाम राख्ने भन्नुहुन्छ।
त्यस्तो भन्नुभएको छ। तपाईँहरूको अपेक्षा अरू के छ त नि राज्यबाट तपाईँले के आशा गर्नुभएको, त्यो आशा गरेको कुरा भन्नुहोस् न।
हामीले आशा त कि शहीद भनेर नामै नलिने, कि शहीद भनिसकेपछि शहीदको परिवारलाई इज्जत दिनु पर्यो, मान मर्यादा हुनु पर्यो र शहीदको नाममा शालिग त पार्टीले बनाउनु पर्यो नि त। शहीद पार्क भनेर के अरे एउटा शालिग हजुर, पार्टी सहित लागिदिनु पर्यो र मेरा ठुला ठुला अग्रज नेताहरूले चाहिँ यो कुरामा ध्यान दिनु पर्यो र उहाँले एकदम सक्रियको साथ शालिग चाहिँ बनाउनै पर्छ भन्ने मलाई लाग्छ।
पार्टी पनि लागिदिनु पर्यो भन्नुभएको। अब यो गृह मन्त्रालयको सूचीमा छ कि छैन भन्ने मानेमा अब यहाँले चाहिँ कतिपय कुराहरू आफू दौडधुप पनि गर्नु पर्यो।
हजुर,
अनि यो के पाउनुभयो, तनहुँ आएपछि के पाउनुभयो, यो सूचीकरण गर्ने कुरालाई अलिकति काम अगाडि बढेको पाउनु भएको छ?
तनहुँ आएपछि मैले धेरै कुरा पाएँ, किनभने म त्यो प्रमाणहरू कसरी जुटाउने, कसरी उति गर्ने भन्ने कुरामा चाहिँ, कसरी जुटाउने भन्ने कुरामा चाहिँ मलाई एकदम पिर लागिरहन्थ्यो।
र कत्रे खोलामा कहिले जाऊँ अनि म कहिले चाहिँ त्यो ठाउँहरू हेरौँ देखौँ र त्यहाँको मानिसहरू कस्ता छन्, तिनीहरूले मलाई सहयोग गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ थियो। र त्यहाँको दाजुभाइहरूबाट प्रतिनिधिहरूबाट मैले धेरै पाएँ, धेरै सहयोग, धेरै माया पाएँ। यति धेरै माया त मैले कुनै ठाउँमा जाँदा नि पाएको थिएन। र प्रमाण पनि जुटाएँ, शालिग पनि हेरेँ अनि फोटो पनि खिच्यो। र अहिले यो राज्यका सरकारहरूले पनि मलाई धेरै सहयोग गर्यो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो राज्यले चाहिँ शहीदहरूको विषयमा चाहिँ धेरै सोच्नुपर्छ र उहाँहरूको इमानसिंह गुरुङ मरेर गए पनि उहाँको छोरा नाति बालबच्चाहरूलाई पनि यसो विचार ध्यान दृष्टिले हेरिदिनु भन्ने चाहिँ अनुरोध गर्दछु म।
तपाईँहरू एक छोरी एक छोरा हुनुहुन्छ अहिले।
हजुर, दुई बितिसक्यो, जेठी र माइली, अब म कान्छी छोरी अनि छोरा एउटा बाँकी छ।
तपाईँको यो कुराकानी गर्दै गर्दा
हजुर,
यहाँले चाहिँ के के अपेक्षा गर्नुहुन्छ? हामीले के थाहा पाइन्छ भन्दाखेरि शहीदको परिवारलाई यदि सूचीकरणमा परेको छ भने शहीदको सन्ततिलाई तपाईँको केटाकेटीलाई चाहिँ 11-12सम्म पढाइदिने, शहीद परिवारको ज्येष्ठ नागरिकलाई औषधि उपचार गरिदिनु पर्ने, राज्यले गरिदिनु पर्ने त्यस्तो कुराहरू छ। अनि त्यहाँ तपाईँहरूको शारदा नगरमा त धेरै जस्तो हुन्छ नि, शहीद परिवारहरू एक गठ हुन हुँदैन, एउटा आवाजका लागि क्या हामीलाई केही देऊ भनेर होइन, शहीदलाई न्याय गर भन्ने किसिमबाट त्यो गर्न सकिँदैन।
उहाँहरू हजुर उहाँहरू हजुर त्यो के अरे शहीदको परिवारहरू अब एक दुई घर मात्रै सक्रिय भएर नि भएन, सबै एकगठ नहुने। अनि मैले पनि घर घर गएर भनिरहनु पनि नपाउने, कहिले कहिले कुरा राख्दाखेरि उहाँहरूले त्यति ध्यानै दिनुहुन्न, किन अब त्यो मलाई थाहा छैन।
यहाँले अब हामीसँग त्यो धेरै समय बाँकी छैन, 4-5 मिनट समय छ होला।
हजुर,
यहाँले चाहिँ हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो शहीदको मामलाको कुरा गर्दाखेरि, सभ्यताको समाजमा सरसहयोग लिने सन्दर्भमा समाजमा सद्भाव कायम गर्न के यहाँले के भन्न चाहनुहुन्छ?
म त समाजलाई त के भन्न चाहन्छु भने हाम्रो नेपाली समाजले अहिलेसम्म दुःख सुख जति भोग्नु भोगिसके, उहाँको कसैको बाउ होला, कसैको श्रीमान होला, कसैको छोरा नाति परेको छ र उहाँहरूले यो पार्टीले अहिलेसम्म कति गर्यो कति गरेन त्यो त मभन्दा अग्रजहरूलाई एकदम सम्पूर्णै थाहा छ। अनि हिजोको दिनभन्दा आजलाई परिवर्तन ल्याउनलाई कसो गर्नुपर्छ र कसरी जुट्नुपर्छ भन्ने कुरा उहाँहरूले पनि के अरे ध्यान राखिदियोस् भन्न चाहन्छु। र यो समाजले अझै पनि
तपाईँले भन्न खोज्नु शहीदको सपना पुरा भएन भन्नुभयो,
हजुर हजुर शहीदको सपना पुरा भएको छैन। अवश्य पनि शहीदहरूको हिजो सतीले सरापेको देश, त्यही भएर नेपालमा कहिले पनि भने जस्तो हुँदैन भनेर बुढाबुढीले अझै पनि हिजो आज पनि भन्दैछ। र भोलि त्यही माथि पनि शहीदले सरापे भने हाम्रो पार्टीलाई पनि भलो हुन्न जस्तो मलाई लाग्छ। त्यो कुरा अग्रज नेताहरूले एकदमै ध्यान दिनुपर्ने कुरा छ। र शहीदको परिवारहरूलाई त राज्यले एकदमै ख्याल गर्नुपर्छ, किनभने उहाँको परिवारहरू बिरामी हुँदाखेरि के कसरी बाँचेको छ उहाँहरूले अहिलेसम्म जानकारी नै लिनुभएको छैन।
के कसरी बाँचेको छ शहीद परिवार?
त्यो चुनाव आएको बेलामा अनि के अरे केन्द्रबाट चितवनतिर आएको बेलामा एकछिन भेट्छ, हुन्छ हुन्छ गर्छु गर्छु भन्छ, कहिले पनि व्यवहारमा ल्याउनुहुन्न। उहाँहरू धेरैचोटि आइसक्नु भएको छ, म नाम चाहिँ लिन्न। र उहाँहरूको परिवारहरू त पीडित छ नि त, उहाँसित कोही बेलामा एउटा सिटामोल खाने पैसा हुँदैन, त्यो बेलामा त शहीदहरूको परिवारले त निःशुल्कमा उपचार पाउनुपर्ने, निःशुल्कमा शिक्षा पाउनुपर्ने उहाँको छोरा नातिहरूले। अब छोरा त अब उहाँको उमेर गयो, पढ्ने उमेर छैन अहिले। अब नातिले, हाम्रो नातिले चाहिँ अब अहिले ब्याचलर पढेछ। अब पलातीहरूले त राज्यले ख्याल गर्नु पऱ्यो नि त, उहाँले ध्यान पुर्याउनु पऱ्यो नि त, शहीदको परिवारलाई हामीले के गर्नुपर्छ भन्ने कुरा त उहाँहरूले ध्यान दिनु पऱ्यो नि त। अब उहाँहरूको आफ्नो परिवारै शहीद नभएर त्यो कुरा ख्याल नआयो कि जस्तो लाग्छ मलाई त।
हो, आफूले परिवार गुमाउनु परेको भए पीडा थाहा हुन्थ्यो।
त्यो ठाउँमा उहाँहरू बसेर हेर्नुहुन्न, त्यो ठाउँमा उहाँहरू बसेर एकछिन बसेर आँखा चिम्लेर हेरेको भए उहाँहरूले अवश्य पनि देख्नुहुन्छ।
यहाँलाई धन्यवाद छ यो समय र संवादको लागि।
हजुर, मेरो नमस्कार। मलाई एकदम खुसी लाग्यो। अब हजुरहरूले यति सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई, हजुरहरूको टिमलाई मरिमरि धन्यवाद म आशा गुरुङको तर्फबाट।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा यहाँसँग भेट्ने बाचा गर्छौँ। नमस्कार।